नमस्कार, म तेज मल्ल। आज कैलाली बहुमुखी क्याम्पसमा माननीय शिक्षा मन्त्रीज्यू आउने कार्यक्रम थियो, तर उहाँले सुरक्षाको कारण देखाउँदै कैलाली बहुमुखी क्याम्पसमा उहाँले जुन टाइम आफै कैलाली बहुमुखी क्याम्पसमा आउने इच्छा जाहेर गरेर कैलाली बहुमुखी क्याम्पसमा आउँछु भनेर विद्यार्थीहरूलाई भनिसकेपछि विद्यार्थी र सरहरूले चाहिँ उहाँहरूलाई प्रतीक्षामा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ अन्तिममा आवरमा सुरक्षाको कारण देखाएर आउनु भएन। हामीले कैलाली बहुमुखी क्याम्पसमा त्यस्तो अहिलेसम्म कुनै पनि त्यस्तो घटना सुरक्षाको दृष्टिकोणले प्रतिकूल हुने अवस्था अहिलेसम्म कहिले पनि भएन र कहिले पनि हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। र उहाँले कुन कारणले सुरक्षाको दृष्टिकोणले आफूलाई असुरक्षित महसुस गरेर कैलाली बहुमुखी क्याम्पसमा आउनु भएन, त्यो कुरा अलग बाटो रह्यो। तर उहाँले विशेष गरिकन उहाँ चाहिँ कैलाली बहुमुखी क्याम्पसमा अहिले विद्यार्थीका समस्या सुन्न नचाहेर अथवा यो कैलाली बहुमुखी क्याम्पसको समायोजनको प्रक्रियादेखि लिएर अन्य विभिन्न प्रक्रियाहरू सुदूरपश्चिम विश्वविद्यालयमा गइसकेपछि नभइसकेको अवस्था थियो। केही हाम्रा मागहरू थिए, ती मागहरूलाई सुन्न नचाहेर उहाँ नआउनु भएको भन्ने हामीलाई आभास भएको छ। त्यसै गरी हामीले संयुक्त विद्यार्थीको तर्फबाट माननीय शिक्षा मन्त्रीज्यूलाई 10 बुँदे ज्ञापन पत्र बुझाउने हाम्रो कार्यक्रम रहेको थियो। उहाँ नआइसकेपछि त्यो कार्यक्रम पनि त्यत्तिकै थातिरहेको छ। तथापि हाम्रो 10 बुँदे मागपत्रमा सम्भवतः लाग्छ उहाँले यो भिडियो हेर्नुभएछ भने म यसै भिडियो मार्फत उहाँलाई के भन्न चाहन्छु भने हाम्रा कैलाली बहुमुखी क्याम्पसमा केही महत्त्वपूर्ण मागहरू रहेका छन् विद्यार्थीका, ती समस्या समाधानका निमित्त त्यो मन्त्री स्तरीय निर्णय अथवा सहकुलपति अथवा कुलपतिको स्तरबाट हुने केही समस्याहरू छन्, ती के समाधान हुने ती समस्याहरू छन्। ती कुराहरूलाई चाहिँ मैले सानो रूपमा यसमा जोड्न खोजेको छु। सुदूरपश्चिम विश्वविद्यालय अहिले सुदूरपश्चिम विश्वविद्यालयमा सोधिने प्रश्नपत्र जुन प्रश्नपत्र छ त्यो प्रश्नपत्रका कारण विद्यार्थीहरूले अहिले विशेष गरिकन पास हुन निकै समस्या भइरहेको छ। कारण के भने विश्वविद्यालयमा हाम्रो सुदूरपश्चिम त्यसै पनि पिछडिएको क्षेत्र, अङ्ग्रेजी बेस एकदमै कमजोर भएका हाम्रा विद्यार्थीहरू रहेका छन्। यी विद्यार्थीहरूले क्वेसन पत्र अङ्ग्रेजी मिडियममा आउँदाखेरि ब्याचलर लेभलमा उहाँहरूले चाहिँ आफ्नो त्यो क्वेसन नबुझेर सही उत्तर लेख्न नसक्ने अवस्था रहेको छ। त्यो अवस्थालाई चाहिँ कम्तीमा अहिले त्रिभुवन विश्वविद्यालय पनि नयाँ सेसनबाट भनौँ न, विशेष गरिकन त्रिभुवन विश्वविद्यालयले अहिलेलाई इङ्ग्लिस नेपाली दुवै मिडियमबाट प्रश्नपत्र सोध्ने परीक्षामा भन्ने कुराहरू एउटा निर्णय गरिसकेका हुनाले सुदूरपश्चिम विश्वविद्यालयले पनि विशेष गरिकन विशेष ध्यान दिएर तत्काल नयाँ यही अहिले नै नयाँ सेसनबाट नै प्रश्नपत्र विशेष गरी नेपाली र अङ्ग्रेजी दुइटै मिडियमबाट सोध्ने वातावरण बनाउनका निमित्त यही भिडियोबाट उहाँलाई माग गर्न चाहन्छु। यसै गरी कैलाली बहुमुखी क्याम्पसमा समायोजन आङ्गिक क्याम्पसको रूपमा समायोजन हुँदाका बखतमा भएका सम्पूर्ण लिखित मौखिक रूपमा जुन जुन सहमति गरेर कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयमा गाभिएको थियो अथवा सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा लगिएको थियो, ती जुन जुन सम्झौता भएका थिए ती सम्झौताहरू तत्काल अक्षरत रूपमा पालना गरिनुपर्छ। नगरिएमा यसको केही उहाँहरूले केही समस्या भोग्नुपर्ने स्थिति रहेको छ। त्यो तत्काल यस सहमतिलाई कार्यान्वयन गर्न अनुरोध गर्दछौँ। यस्तै गरी कैलाली बहुमुखी क्याम्पसमा अहिले सुदूरपश्चिमको मात्रै शैक्षिक धरोहर नभएर कैलाली बहुमुखी क्याम्पस कोशी प्रदेश, के अरे कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, यहाँसम्म कि हामीसँग अहिले भारतका केही स्थानका विद्यार्थीहरू पनि हाम्रो कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत छन्। उहाँहरूको निमित्त कैलालीमा अहिले विद्यार्थीहरूले कोठा भाडा नपाएर विभिन्न शास्ति भोगिराखेका छन्। कैलाली बहुमुखी क्याम्पसमा कम्तीमा 1000 क्षमताको तत्काल यो नयाँ आर्थिक वर्षमा नै एउटा बजेटको व्यवस्था गरेर कैलाली क्याम्पसमा एउटा होस्टेलको व्यवस्था गरिनुपर्दछ भन्ने छ। त्यसै गरी अन्य मागहरू चाहिँ हामीले लिखित रूपमा 10 बुँदे मागहरू राखेका छौँ। ती मागहरू चाहिँ हामीले सार्वजनिक गर्ने नै छौँ। धन्यवाद। सन्दर्भमा चाहिँ कैलाली नेपाल सरकारले वितरण गर्ने छात्रवृत्तिका सन्दर्भमा अथवा सुदूरपश्चिम विश्वविद्यालयले छात्रवृत्ति जो वितरण गरिरहेको छ 25% विद्यार्थीका निमित्त भनेर, त्यो छात्रवृत्ति वितरणका केही नीतिगत कुराहरूमा त्रुटि देखिएको छ। जस्तो गरिबहरू होस् अथवा अन्य पिछडिएको क्षेत्र अथवा अन्य क्षेत्रमा पनि जो कोटा सिस्टमबाट अथवा जुन क्याटेगोरीमा छात्रवृत्ति वितरण गर्ने गरिएको छ, ती छात्रवृत्ति वितरणका निमित्त जुन प्रक्रिया अपनाइन्छ वडादेखि सिफारिस लिने सन्दर्भमा, वडादेखि सिफारिस लिँदाखेरि चाहिँ जुन जस्तो गरिब, उदाहरणका लागि गरिब भन्ने हो भने एउटा गरिब परिवारको फ्यामिलीले वडाबाट सिफारिस ल्याएर छात्रवृत्ति पाउनु राम्रो कुरा हो, तर गरिबका नाममा जो धनी अथवा जो सम्पन्न मान्छे छन् गरिबका नाममा छात्रवृत्ति खाइरहेको अवस्था छ। योलाई चाहिँ कम्तीमा नीतिगत रूपमा सुधार गरेर अब केही प्रक्रियाहरू सुधार गरेर विद्यार्थीलाई गरिब, पिछडा वर्ग, महिला, जनजाति, अन्य वर्गहरूलाई चाहिँ त्यो नीतिगत रूपमा नै एउटा नयाँ व्यवस्था गरेर कसरी सकिन्छ यसलाई व्यवस्थापन गरिनुपर्दछ भन्ने हो। यसमा विशेष गरी यस्तै अनि अर्को कुरा के छ भने अहिले उच्च शिक्षामा अपाङ्गता भएका व्यक्ति, दलित लगायत गरिब परिवारका फ्यामिलीहरू, पिछडा वर्गका क्षेत्र, पिछडा वर्गका मानिसहरूलाई चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरिनुपर्दछ। यसै गरिकन हाम्रो अर्को मागमा थियो उहाँलाई चाहिँ विशेष गरी अहिले के अरे यो देशकै समस्या भनौँ न, विशेष गरिकन सुदूरपश्चिम विश्वविद्यालयको मात्र नभइकन विद्यार्थीहरूले चाहिँ समयमा के अरे विदेश पलायन हुनुपर्ने अवस्था रहेको छ। हातमा डिग्री समातेर विदेश जानुपर्ने अवस्था जो छ यसलाई रोक्नका निमित्त कहिले यस विश्वविद्यालयबाट अथवा मन्त्रीस्तरीय निर्णयबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई बिना ब्याज बिना धितो, बिना ब्याज र बिना धितोमा ऋण उपलब्ध गराउने कुराहरूमा नीतिगत निर्णय गरी त्यो तत्काल कार्यान्वयन गर्ने अवस्था अहिले देखिएको के अरे कार्यान्वयन गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। यसले ऋण बिना ब्याजमा ऋण र बिना धितो ऋण दिँदाखेरि चाहिँ विद्यार्थीहरूले कम्तीमा उद्यमशीलतासम्म जोडिनका निमित्त अथवा अर्थोपार्जनमासँग विद्यार्थीहरूलाई जोड्नका निमित्त यसले धेरै टेवा पुग्ने अवस्था हुन्छ। त्यसैले तत्काल यो व्यवस्था गरिदिन अनुरोध गर्दछौँ। यस्तै छात्रवृत्तिका सन्दर्भमा पनि विभिन्न क्याटेगोरीमा अथवा जस्तै गरिकन गरिब, पिछडा वर्ग यीहरूलाई चाहिँ उच्च शिक्षामा निःशुल्क विद्यार्थीहरूले निःशुल्क पढ्न पाउनुपर्ने व्यवस्था गरिनुपर्दछ भन्ने हो। हस्, धन्यवाद।